दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा यति धेरै प्रहरी परिचालन आखिर किन गरियो त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, मन्त्री परिषदको निर्णयमा छानबिन गर्न दबावमा अख्तियार रवि लामिछानेसँगै नक्कु कारागारबाट भागेका खत्री नयाँ बस्तीमा पक्राउ, आखिर को हुन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, संसद विघटन विरुद्ध सर्वोच्च पुगे 5वटा रिट कसले दियो त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जेनजी आन्दोलनपछि पहिलोपटक मञ्चमा देउबा कार्यवाहक सभापति टुङ्ग्याउने तयारी र चुनावमा धुली साथ हुने देखिएपछि सभामुख घिमिरेको फेरो समातेर सर्वोच्चतिर नेकपा एमाले र नागरिकको भरोसा जित्नु नै प्रहरीको सबैभन्दा ठुलो उपलब्धि हो, आइजिपी खापुङको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गर्वका साथ जनतालाई सेवा प्रदान गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। कोशी प्रदेशका प्रदेश ट्राफिक प्रहरी कार्यालय, इटहरी इलाका प्रहरी कार्यालय, इटहरी दमक, बिर्तामोड लगायत विभिन्न प्रहरी कार्यालय र चौकीहरूको निरीक्षण भ्रमणका क्रममा आइजिपी खापुङले आफ्नो कर्तव्य निष्पक्ष, इमान्दार र संवेदनशील भएर सेवा प्रवाह गर्न आग्रह गरेका छन्। जेनजी आन्दोलन क्रममा क्षति पुगेका संरचनाहरू अवलोकन गर्दै प्रहरी कर्मचारीहरूको हौसला बढाएका हुन्। उनले ध्वस्त पारिएको प्रहरी कार्यालयको पुनर्निर्माण प्रधान कार्यालयले सक्दो सहयोग गर्ने समेत आश्वासन दिएका छन्। उनले नागरिकको भरोसा जित्नु नै प्रहरीको सबैभन्दा ठुलो उपलब्धि हुने बताएका छन्। दर्शकवृन्द, आइजिपी खापुङले प्रहरी सङ्गठन विगतका विभिन्न आरोह अवरोह पार गर्दै पनि आफ्नो गरिमाले उच्च राख्दै आएको उल्लेख गर्दै देश, नागरिक र प्रहरी सङ्गठन विरुद्ध हुने कुनै पनि आपराधिक गतिविधिलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरी सधैँ कटिबद्ध रहनुपर्ने बताएका छन्। उनले प्रहरीको आचरण, व्यवहार र कार्यशैलीमा सुधार ल्याई आपसी भाइचाराको भावना मजबुत बनाउन प्रहरीलाई निर्देशन समेत दिएका छन्। कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले महानिरीक्षक खापुङको निर्देशनले सम्पूर्ण प्रहरीको मनोबल उच्च बनाएको बताउँदै आदेश निर्देशनको अक्षरश पालना गर्ने प्रतिबद्ध जनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्नु अघि मङ्गलबार उपत्यका प्रहरी कार्यालयले निगरानी बढाएको छ भने यति धेरै प्रहरीहरू तैनात गरेको छ। उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्की अनुसार सानपा प्रहरीले निगरानी बढाएको छ। सो क्रममा प्रहरीले बाँसका लट्ठी लगायतका सामानलाई नियन्त्रणमा राखेको छ। लामो समयपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सभापतित्वमा केन्द्रीय समितिको बैठक बस्न लागेको सुरक्षालाई मध्यनजर गरी उपत्यका प्रहरी कार्यालय निर्देशनमा जिल्ला प्रहरी परिसर ललितपुर लगायतका विभिन्न युनिटबाट सुरक्षा प्रहरीहरू खटाइएको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा भदौ 22 पछाडि पहिलो पटक मङ्गलबार सार्वजनिक हुँदैछन्। पार्टी केन्द्रीय समितिको बैठकले सभापति गरी समसामयिक राजनीतिक विषयमा निर्णय लिनका लागि उनी सार्वजनिक हुन लागेका हुन्। उनी भदौ 24 गते जेनजी पुस्ताको आन्दोलन क्रममा प्रदर्शनकारीको आक्रमण परेका थिए। बुढानीलकण्ठ स्थित निवास पत्नी आर्जु राणासँगै आक्रमण परेका देउवालाई नेपाली सेनाले उद्धार गरी छाउनी स्थित अस्पताल उपचार गराएको थियो। दर्शकवृन्द, उपचारपछि उनी ललितपुरमा बसे पनि वासस्थान गोप्य राखिएको थियो। काङ्ग्रेसले यसै गरेका पदाधिकारी बैठकमा समेत देउवा उपस्थित भएका थिएनन्। दर्शकवृन्द, केन्द्रीय समितिको बैठकमा नियमित महाधिवेशन जाने अथवा विशेष महाधिवेशन गर्ने भन्ने प्रस्तावसहित पार्टी कार्यवाहक सभापति तोक्नुपर्ने पनि विषय उठा भएको छ। दर्शकवृन्द, कार्यवाहक सभापतिको निम्ति उपसभापति पूर्णबहादुर खड्का र इतर पक्षका नेता शेखर कोइराला नाम अगाडि आएको छ। सम्भवतः महाधिवेशनले केही समय धकेलेर फागुन 21 निर्वाचन जाने र त्यसका निम्ति कार्यवाहक सभापति तोक्न सक्ने सम्भावना बलियो रहेको बताइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राजीनामा गरी आफ्नै सिफारिसमा गठन भएको अन्तरिम सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन धुलिसात हुने देखिएपछि एमाले त्यसका अध्यक्ष केपी शर्मा ओली सदन पुनर्स्थापना निमित्त अदालत जाने भएका छन्। यसअघि नै ओलीले अहिलेको सरकार हाहु बनेको बताउँदै प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य शर्त रहेको बताएका थिए। त्यसका लागि एमाले सभामुख देवराज घिमिरेलाई अगाडि सारेको छ। घिमिरे सदन पुनर्स्थापना मागसहित सर्वोच्च अदालतमा जाने भएका छन्। अदालतले मङ्गलबारदेखि रिट निवेदन लिने भएको छ। सम्भवतः मङ्गलबार नै उहाँ बुधबारसम्म निवेदन दर्ता गराउने तयारी भएको छ। जेनजी पुस्ता प्रदर्शन कार्यक्रममा भदौ 23 गते 21 जना विद्यार्थीमाथि अन्धाधुन्दा गोली चलाउन आदेश दिएका तत्कालीन प्रधानमन्त्री ओलीले त्यसको भोलिपल्ट आन्दोलन उग्र भएपछि ज्यान जोगाउन राजीनामा दिएका थिए। राजीनामा दिएको 3 दिनमा 3 दिनमा भदौ 27 गते काम चलाउ प्रधानमन्त्रीका रूपमा अर्को सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका ओली आफै अहिले यो सरकारको वैधताको खोजी गरी मानिसलाई रन भुल्न बनाउन कोसिसमा लागेका बुझिन्छ। दर्शकवृन्द, ओलीको सिफारिसको आधारमा राष्ट्रपति पौडेल सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्त गरे अनि सदन विघटन गरी मध्यावधि चुनाव प्रस्तावले शीतल निवासले लाल मोहर लगाएको थियो। प्रधानमन्त्रीको सिफारिसका आधारमा राष्ट्रपतिले अन्तरिम सरकार प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्ति गरिएको भनी शीतल निवासले सोही बेला प्रेस विज्ञप्तिमा जारी गरिसकेको छ। तर आन्दोलन बिस्तारै मत्थर भएपछि भक्तपुर र गुन्नुमा डेरा सरेको ओली र विभिन्न पटक बसेको एमालेको बैठकपछि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जाने निर्णय समेत भएको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। संसद विघटन विरुद्ध 5 रिट दायर भएका छन्। मङ्गलबार बिहान 11:15 बजेसम्म 5वटा रिट दायर भएका हुन्। अधिवक्ता प्रेमराज सिलवाल, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा र आयुष बडाल तथा मकबुल मियाको गरी 5वटा रिट परेको छ। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्ति प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कारण रोक्न अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। सर्वोच्च अदालतले आजदेखि रिटसहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको असोज 26 गते बसेको सर्वोच्च अदालतको फुलकोर्टको बैठकले आजदेखि नयाँ मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, भदौ 24 गते जेनजी प्रदर्शन क्रममा सर्वोच्च अदालतमा आगजनी भएको थियो। उक्त आगलागीमा पनि सर्वोच्च अदालतमा झन्डै 80% मुद्दामा मिसिल जलेको जनाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन मौका छोपेर ललितपुर स्थित नखु कारागारबाट भागेका सोलुखुम्बुको लिखु खोला गाउँपालिका 30 वर्षीय निमा खुर्पा खत्री पक्राउ परेका छन्। गत 14 भदौमा भागेका उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट खटिएको प्रहरीले नयाँ बस्तीबाट पक्राउ परेको प्रहरीले जनाएको छ। उनले चोरी डकैती मुद्दामा 2 वर्ष कैद सजाय गरिरहेका थिए। 24 भदौमा जेनजी आन्दोलन चर्किएपछि सहकारी ठगी मुद्दा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नखु कारागारबाट निस्केका थिए। उनी निस्किएपछि सो कारागारबाट ठूलो सङ्ख्यामा कैदबन्दीहरू भागेका थिए। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। 21 साउन 2080मा सर्वोच्च अदालत नीतिगत भ्रष्टाचारसँग जोडिएको बालुवाटार स्थित ललिता निवास जग्गा हिँडाइमा प्रकरण आरोपितको बन्दी परीक्षण निवेदन खारेज गर्दै भन्यो, मन्त्रीपरिषद निर्णयमा संलग्न सबैमाथि अनुसन्धान गर्नु, भ्रष्टाचार घटना पिरामिड शैलीमा हुने र त्यसमा संलग्न सबै विरुद्ध अनुसन्धान हुनुपर्ने फैसला सर्वोच्चका न्यायाधीश अनिल कुमार सिंह, हाल कानुन मन्त्री र कुमार चुडाल सम्मिलित संयुक्त इजलासले सुनाएको थियो। इजलासले भ्रष्टाचार जस्तो जघन्य अपराधमा कसैले अनुसन्धान हुने अनि कसैले नहुने हुन नसक्ने पनि स्पष्ट पार्यो। दर्शकवृन्द, अख्तियारले ललिता निवास प्रकरण नीतिगत निर्णय आफ्नो क्षेत्र अधिकार नपर्ने भन्दै तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाएको थिएन। उनीहरूको बयान भने लिएको थियो। सर्वोच्चले यस फैसला नेपाल र भट्टराई विरुद्ध अख्तियारले अनुसन्धान गर्न बाटो खोलिदिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने नेपाल र भट्टराईले मुद्दा नचलाउने निर्णय विरुद्ध 29 माघ 2076 रिट दायर गरेका थिए, जो अझै सर्वोच्चमा विचाराधीन रहेको छ। यस्तै अधिवक्ता राजु प्रसाद चापागाई सहितले 9 मङ्सिर 2079 नीतिगत भ्रष्टाचारले अख्तियारको दायराभित्र राख्नुपर्ने माग दाबीसहित रिट दर्ता गरे। त्यही वर्ष 20 पुसमा कारण देखाउ आदेश जारी भए यता यो मुद्दा पनि विचाराधीन नै छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट हुने अधिकार दुरुपयोग र भ्रष्टाचारजन्य गतिविधि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048 दफा 4सँग सम्बन्धित छ। भ्रष्टाचार भए नभएको छानबिन गर्ने तथा त्यसलाई निचोडमा पुर्याउने दायित्व आयोगले अधिकार क्षेत्र सम्बन्धी व्यवस्था हो। तर यही दफा खण्ड खले मन्त्रीपरिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयको सम्बन्धमा अनुसन्धान र ताकिहात तथा कुनै कारबाही गर्न रोक लगाइएको छ। अख्तियारले त्यही प्रावधान देखाउँदै यी दुई पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। दर्शकवृन्द, यसबीचमा पूर्व प्रधानमन्त्री नेपालले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीमा हदबन्दीभन्दा बढी जग्गा बेचबिखन सम्बन्धी प्रकरण भ्रष्टाचार मुद्दा लाग्यो। तत्कालीन मन्त्रीहरू प्रेमबहादुर सिंह र डम्बर श्रेष्ठ, निधन मुख्य सचिव माधव प्रसाद घिमिरे, निधन सचिव छविराज पन्तसहित 93 जना प्रतिवादी बनाइयो। गएको 22 जेठमा अख्तियारले विशेष अदालत मार्फत पूर्व प्रधानमन्त्री नेपालसहित अन्य व्यक्तिहरूले मुद्दा दायर गर्यो। 11 असोजमा नेपाल 35 लाख धरोटीमा रिहा भएका हुन्। दर्शकवृन्द, सर्वोच्चका पूर्व न्यायाधीश ईश्वर प्रसाद खतिवडा पदमा पुगेका व्यक्तिले नीतिगत छिद्र मार्फत गर्ने भ्रष्टाचार मुद्दा पनि नचलाउनु तथा कारबाहीको विषय पनि नबनाउनु कानुनी शासनमा प्रतिकूल हुने बताउँछन्। नीतिगत निर्णय दिइने उन्मुक्ति समानताको मान्यता प्रतिकूल समेत रहेको उनको भनाइरहेको छ। प्रधान न्यायाधीश वा न्यायाधीशले पनि फौजदारी कसुर गरे त्यसको परिणाम भोग्नुपर्छ, चाहे राष्ट्रपति, प्रधानमन्त्री वा अरू कुनै पदाधिकारी हुन्। कुनै एउटा वर्गले अलग गर्ने भनेको राजतन्त्रको अवशेष कतै टाँसिएको छ भन्ने हो, खतिवडाको भनाइरहेको छ।
तर दर्शकवृन्द, यता मन्त्री परिषदको निर्णयसँगै छानबिनको दबाब अख्तियारमा परेको छ।